गुलि जवान दर्ता जूगु?
108।
108। लिपा लिपा थप यायेगु दः थें तुं।
फोटो खेन वइ, वइ।
ज्वजलपा, ज्वजलपा, ज्वजलपा। जि विजय कृष्ण भास्कर, सक्वपाखं। स्वकुमि भाजु मय्जुपिं, छिकपिं स्वयादियाच्वनादीगु दु लायन विजय कृष्ण भास्करया प्रोफाइल पेज खः। थौं सक्वय् सुन्तोल धाःगु थासय् कुमारी पुजा, श्रीकृष्ण जन्माष्टमीया उपलक्ष्यय् कुमारी पुजा जुयाच्वंगु दु। थौं सक्वदेय् कुमारी पुजा यानादीपिं 108म्ह कुमारीत दुगु खँ दु। श्रीकृष्ण भगवानया व कुमारीया पुजा लिपा थन 108 कुमारीतय्त पुजा यानाः छुं नयेगु चिज वितरण जुयाच्वंगु दु। सकल भक्तजनत लय्‌लय्‌तानाः लाइनबद्ध जुयाः कुमारी पुजाया अन्तिम क्षणय् झी थ्यने धुंकूगु दु। व अन्तिम चरणय् कुमारी द्यः व कृष्ण भगवानया पुजा याये धुंकाः थन कुमारी 108म्ह कुमारीतय् सकल भक्तजनतय्‌सं सिन्हः तिकाः सद्भावपूर्ण पुजाआजा जुयाच्वंगु दु। थथे ज्याझ्वः दँ दँ न्ह्याबलें कृष्ण जन्माष्टमी खुन्हु जुयाच्वंगु दु। धाल धाःसा थें बाय् गुबलें गुबलें पायु वातावरण नं दु।
गन्ड्यो, कृष्णदेव, गन्ड्यो, कृष्णदेव, कन्या पूजा, कन्या पूजा। यो हाम्रो छ नि तलेजु भगवती महिला समूहद्वारा सञ्चालित भएको कन्या पूजा।
ल, यहाँ हाम्रो समाजसेवी सुनतोलबा निवासी हाम्रो मीरा भाउजू हुनुहुन्छ। यो आज के भइरहेको छ अलिकति यसो हाम्रो दर्शकहरूलाई चाहिँ नि भनिदिनु हुन म अनुरोध गरेँ। मीरा दिदी, तपाईँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद। यो हाम्रो शङ्खरापुरको वडा नम्बर 6 सुनटोलमा हामी महिला समूह तलेजु भगवती महिला समूहद्वारा सञ्चालित कन्या पूजा गर्दैछौँ।
यसमा के के गर्ने गरेको छ र कतिजना आज यसपालि कन्या पूजा गर्न आउनु भएको छ?
यसपालि हाम्रो नामाकरण गर्दाखेरि चाहिँ 108 जनाको नाम लेखेको छ। सबैजना उपस्थित हुनुभएको छ। सबैजना उपस्थित भएर चाहिँ रमाइलो भइराखेको छ। कन्याहरूको चाहिँ राम्ररी नै पूजाआजा गरी चाहिँ राम्रो गरी बितिराखेको छ। धन्यवाद।
धन्यवाद। हाम्रो नेवारी परम्परा अनुसार कन्या पूजा नेपालमा नेवारी परम्परामा मात्रै गर्ने गरिन्छ र नेवारी महिलाहरूको साँच्ची नै विवाह हुनको लागि कन्या पूजा, त्यसपछि फेरि सूर्य दर्शन भनेर सूर्यसँग बिहा भएपछि मात्रै हामी पुरुषहरूसँग विवाह हुने गर्दछ। यो प्रचलन नेपालमा नेवारी परम्परामा मात्रै रहेको, थाहा भएसम्म नेवारी परम्परामा मात्रै रहेको छ। यसै क्रममा यो पहिलो कन्या पूजा, कुमारी पूजा नेवारी परम्परा अनुसार यहाँ सुदन राज राजोपाध्याय पुरोहितज्यूले गरिसक्नु भएको छ उहाँहरूलाई। अहिले हामी अन्तिम पडाउमा छौँ। अहिले भगवानको दर्शन गरिसके पश्चात सम्पूर्ण भक्तजनहरू कुमारीहरूलाई पूजा गर्दै केही खानेकुराहरू वितरण गर्ने, टीका लगाएर गर्ने चलन छ। त्यही चलन अनुसार अहिले सो कार्य भइरहेको छ। आज कृष्ण भगवानको जात्रा पनि हुने गर्दछ इपाटोलबाट भने आज करिब करिब 4 बजेतिर गाई जात्राको अन्तिम पडाउ वाबिजा प्याखं भनेर साँखुमा इपाटोलबाट सुरु हुने गर्दछ। आज गाई जात्रे अन्तिम प्रहसन, नाटक, नेवारीमा ख्याल, झाँकी विभिन्न आज आउने गर्दछ र भोलिदेखि यो कार्य रहँदैन।
मुभी काम मह लाइभ फोटो चक्का खाले फोकस छपा छपा फोटो काट्छु।
मलाई पठाइदेऊ ल।
यदि नेवारी परम्परामा तपाईहरू पनि कुमारी पूजा गर्न चाहनुहुन्छ भने प्रत्येक वर्ष कृष्ण कन्या पूजा गर्न चाहनुहुन्छ, गराउन चाहनुहुन्छ भने प्रत्येक वर्ष कृष्ण जन्माष्टमीको दिन साँखु शङ्खरापुरमा आएर गराउन सक्नुहुनेछ। यहाँ विभिन्न महिला दिदीबहिनीहरूले कन्या पूजाको लागि प्रायोजन आयोजन गरिरहेको हुन्छ। हस्, यस्तै सामाजिक, राजनीतिक तथा प्राकृतिक कुनै पनि घटनाहरूको जानकारीमूलक भिडियो, सूचना, फोटोग्राफीहरू लिएर आउने वचनबद्धताका साथ तपाईहरूमा पुनः भेट्ने बाचा गर्दछु। तपाईहरूलाई यो भिडियो मन परेको खण्डमा कमेन्ट, सेयर, लाइक गरिदिनु हुन अनुरोध गर्दै आजको यो लाइभ म अन्त्य गर्न चाहे। धन्यवाद।